ल, यसमा मेजरमेन्टको लागि केही समस्या छ?
हामी नयाँ हुँदा अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो लागेको
तिमीलाई मेजरमेन्ट गर्न समस्या छ? तिमीलाई जोख्नलाई केही समस्या छ भने आऊ न, आऊ।
व्हाइट ब्रेडको लागि हो।
नलजा, छैन, सक्छौ। यो त हिसाब जाने मान्छेले सकिहाल्छ नि निकाल्नु। त्यो त मैले 5 गरेँ भने सबैलाई 1.5 ले चाहिँ गर्छ। 1.5 भने 1500 हो।
फ्लोर इस्ट कहिले पनि साल्टको माथि नहाल्ने।
अनि सुन है, बट्टा यस्तो भयो भने तिम्रो क्वान्टिटीमा डिफ्रेन्ट हुन्छ। कति गएको थियो? 20 नै थियो। यसरी छोइरहेको छ भने यसलाई हटाउनु पर्छ साइड। फेरि ट्रेड गर्ने। ए जिरो भयो, जिरो भयो, इम्प्रुभर
के अरे
छ।
है। यसको काम यही ब्रेड इम्प्रुभर भनेको यो।
यो
अब यसको काम भनेको के हो भने जालीको टेक्स्चर मिलाउने, फुकुलो बनाउने, यसलाई चाहिँ फुलाउनको लागि हल्का बनाइदिने क्या, डोलाई चाहिँ हल्का बनाउने काम गर्छ।
यो अर्कै हो, ग्लुटेन।
त्यसले गर्दा सफ्टनेस पनि।
यसको रेसिपीको जुन एउटा त्योलाई चाहिँ डो भन्छ।
लिक्विड चिजहरू, लिक्विड।
लिक्विड
यो नि भयो।
अब बटर हाल यसमा, अनि फेरि पानी हाल।
यो बटर
मिसिन नचल्ने हो भने तिनजना चाहिँ कस्यो है, अलि एक्सर्साइज गर्दै गर्दा हातले मुछ्ने। कापीहरू हटाऊ अब यहाँ टेबलमा केही नै हुँदैन।
रेडी।
मैदा बाहेक सबै हटाइदेऊ ल, यहाँ केही चाहिँदैन।
75।
तिमीले मेजरमेन्ट गर्न सक्छौ?
ल्याइराख्नु पऱ्यो।
सक्छौ है। हाम्रो अर्को
जसले मुछ्नुहुन्छ हाँस्दै मुछ्नु है, अनि मात्र मिठो हुन्छ है।
मुछ्ने ल मुछ्नु। यो बटर पनि,
हात धोयो?
यो बटर पनि हाल, त्यहीँ हाल्ने।
ए नधोइ अलिअलि बास्ना आउँछ।
तपाईँ मलाई हेर्दै
अब पसिना
भिडियो बनाइदिउँ है बेसन।
सबै अब तल जा, टेबल सफा गर त यता
भाँडा पानी
अलिअलि पिठो हाल्न पाएँ
यता। अलिअलि पिठो होइन, पिठो हाल्ने त यहाँ तल किन पिठो हाल्ने?
भुइँमा के अरे तालिएन नि त।
तालिँदैन, अलिअलि तालिहाल्छ, अलिअलि तालिन्छ, त्यो टाँसिनु हुँदैन जब कि रेडी भयो।
त्यो हामीले मेसिनमा नि मिक्स गर्न सक्छौँ, आज लाइन नभएर
हातले
बिजोग लाइन नभएर हाम्रो बिजोग भयो,
हातैले।
कुलमानको
माथिसम्म लैजानु पऱ्यो।
यिनीहरू यो ग्रुपमा खुसु खुसु कानमा कुरा गर्छन् है, मलाई मन
यसरी
गाह्रो पो हुन्छ जस्तो लाग्यो।
हात सफा भयो। तिमी पनि हो।
अनलिमिटेड थप्ने हो।
तिमीहरूले हल्का गिलो भयो भने हल्का मैदाहरू पनि थप्न सक्छौ, जब कि 1500मा 200 जति चाहिँ थप्न सक्छौ, केही थप्नु पर्दैन। तर 1500मा 500 नै थप्नु थाल्यो भने चाहिँ फेरि अरू पनि एड गर्नुपर्छ। हजुर, सबैमा लागिरहेको छ होइन। अब चाहिँ हामीले यसरी भाग लाउन सक्छौँ। एकजना, दुईजना, तिनजना,
पुग्छ त्यति भयो।
चारजना, ल पाँचजना, छजना। ल छजनालाई चाहिँ मैले दिएको छु। तिमीहरू चाहिँ गर, हात सफा गऱ्यो।
मलाई पनि एउटा।
ल मार्ने तरिका भनेको
ल ल ल।
Come on, you can do it, come on.
यसरी म एकचोटि सिकाइदिन्छु, हेर्नुहोस् त। बोमा दिँदा यहाँ एउटा हात यहाँ राख्ने, एउटा हातले यहाँ पुऱ्याउने, फेरि यसरी ल्याउने, अर्को हात फेरि लाने, यसरी मार्नु अलिक छिटो हुन्छ। आइडिया पनि सिकाइरहेको छु। ल
हाउसवाइफको प्र्याक्टिस भइरहेको।
लाग्छ त
मिस्टर डेभलपमेन्ट कस्तो भइरहेछ?
डेभलपमेन्ट।
किन छोड्छ? तिम्रो रेडी भइसक्यो स्क्याफोल्डिङ। अब स्क्याफोल्डिङ यो एकै ठाउँमा उसलाई देऊ, तिम्रो भयो होइन, ल तिमीले देऊ, तिम्रो खै देऊ त। अब यो डोलाई चाहिँ सुन त, यस्तो गोलो बनाएर राख्न जान्नु पऱ्यो यसरी खेलाएर है, डोनटहरू बनाउन काम लाग्छ यस्तो गर्न जान्नु। अनि तिम्रो हातको त्यो ऊ चाहिँ यसमा नमार्ने,
भर्खर पोलो गरेर
नमार्ने। अब पुग्यो,
तपाईँले देऊ भन्नुभएको थिएँ मैले।
म त भयो भनेर हुन्छ हुन्छ हुन्छ। अब एकै ठाउँमा राखेर सबै मारिदिन्छु। ल देऊ यहाँ
सेकेन्ड भइसक्यो।
सेकेन्ड होइन, खबर कस्तो छ?
छिटो दिदी दिदी। ठिक छ, गर्मी लाग्यो।
एकचोटि पसिना देखाऊ। यसलाई चाहिँ हाम्रो मोड भयो यो। अब यसलाई चाहिँ हामीले यसरी चारैतिर राम्रोसँग तेल लगाउनु,
केला ओइल लगाएको।
नेटहरू लगाएको छ है सबैले चारैपट्टि, तल मात्र होइन है।
हेर्नु न, यो हेर्नु न।
यसमा चाहिँ बटर पेपर ओछ्याउने, ल्याउ त बटर पेपर होइन। ल अब कन्फ्युज हुन्छ कि भनेर ल अब पर्दैन, केकहरूलाई मात्र हो के, अब थाहा हुन्छ कि भनेर है।
सोझो हान्ने, सोझो हान्ने।
सोझो रहेछ रहेछ रहेछ, बोमा चाहिँ सोझो।
ल सुन्नुहोस् है, यसलाई चाहिँ बटर पेपर पर्दैन है, जुन लिक्विड ब्याटर हुन्छ नि त्यसलाई चाहिँ पर्छ। यो इस्ट हालेकोलाई चाहिँ हामीले बटर पेपरहरू ओछ्याउँदैन, तिमीहरू कन्फ्युज नहोस् भनेर मैले एकचोटि भनिदिएको हो। अब अर्को भनेको यसको कभर, यो चाहिँ ओपनवाला यसको कभर हुँदैन, यसलाई चाहिँ हामीले त्यत्तिकै ओपनै बेक गरिदिन्छौँ। यसलाई चाहिँ हामीले ढकनी लगाउँछ, जसले गर्दा चारैपट्टि चाहिँ यो सेपमा आउँछ है। यसको कभरमा पनि हामीले ओइल वास गर्नुपर्छ, नत्र यहाँ पछि टाँसिन्छ, लाउनु पर्ने हुन्छ है।
यो फेन यसमा चलाउनु मिल्दैन।
यसरी राम्रोसँग लगाउने है। अनि यो चाहिँ हामीले बट्टामा हालिसकेपछि यसरी लगाइदिने। अनि यो बिर्को आयो आएन है। तपाईँहरूले कहिले काहीँ लगाउनुहुन्छ, यस्तो गर्नुहुन्छ अनि यसरी गर्दा छैन, यहाँ लक हुन्छ यसको दुईपट्टि, लक चाहिँ यसरी लगाएर चाहिँ उचाल्दाखेरि पनि आउँछ, जसले गर्दा चाहिँ यो लक भइसकेपछि तलबाट पाउरोटीले माथितिर धकाल्दाखेरि बढी नधकालोस् भनेर है। अनि अर्को कुरो भनेको 80% बढी फुलायो भने चाहिँ तपाईँहरूको साइड साइडबाट निस्किदिन्छ, यहीँबाट निस्किदिन्छ फुलेर बेक गर्दाखेरि। त्यो चाहिँ धेरै फुलाउनु भयो भने चाहिँ त्यस्तो हुन्छ है, ठिक्क फुलाउने 80%। अब जाउँ हामी यसमा, हामीले यो लेभलले हाल्छ भन्ने बुझ्नुहोस्। यो लेभल चाहिँ कतिले हुन्छ भन्दाखेरि 650 है। अनि यो कुरा तपाईँहरू बट्टामा चाहिँ मोडमा कति हाल्छ सेप हामीले यहाँ बेकरीमा भनेर सोध्न पनि सक्नुहुन्छ, जहाँ तपाईँले काम गर्नुहुन्छ।
वेट गरेर हाल्ने।
भयो भयो है।
भयो।
मैदाहरू लिने। अब स्क्यापर दिनुहोस् त, एउटा स्क्यापर दिनुहोस्। अब ब्रेड फोल्डिङ कसरी गर्ने त? ल एक एकजनाले लिग त, यो मैले काटिदिएको, नपाउन पनि सक्छ है, छिटो लिग।
त्यो त जति नै
तार पनि होला तार।
मलाई राखिदिनु त एउटा।
वा कस्तो दामी, एकछिन राख्नु।
अब लेफ्ट ह्यान्डमा लिनु, लेफ्ट ह्यान्ड कुन हो तपाईँहरूको? राइट ह्यान्डमा लिनु, लेफ्ट चल्छ भने चाहिँ है। अब यसलाई चाहिँ हल्का मैदा लिने, यो हातमा चलाउने भने चाहिँ यता र यता गर्ने भने चाहिँ लेफ्ट ह्यान्डमा लिने है, प्रोसेस हो। पछि तपाईँ राइटै गरे पनि गर्नु, यता राखेर गरे पनि गर्नु, त्यो मलाई केही भएन। अहिले सुरुमा सिकाउँदाखेरि म सँगै गर्नुहोस् क्या, सेकेन्ड फोल्डिङ फेरि दिन्छु तपाईँहरूलाई है, आफै गर्नुहोस् भनेर। अहिले चाहिँ लेफ्ट ह्यान्डमा यो लिने, हल्का हेर्नुहोस् है, मैले मैदा छरेको हेर्नुहोस् पहिला।
यहाँ पनि छोडिदिउँ।
उतै पो गयो।
मेरो लागि छर्किदिइरह।
ल खै छर, पल्टिँदैन छर, टेबलमा आफ्नो एरियामा
यस्तो गर
अझै छर्नुपर्छ।
पुग्छ
ठिक छ।
पुग्छ, त्यति गर्नुहोस् हल्का।
त्यतिकै।
अब सुरुमा यहीँ राखिदिनुहोस्, राइट ह्यान्डबाट लिएर यहाँ राखिदिनुहोस्, राइट ह्यान्डबाट होइन, राखिदिनु भयो, राखिदिनु भयो है।
एकछिन पहिला हेर्छु नि।
अब यसलाई चाहिँ प्रेस गर्नुहोस् यसरी, यता हेर्नुहोस् है, यसरी औँला गाडेर होइन, यसलाई चाहिँ यसरी हल्का फिजाउने प्लस तन्काउने होइन, यसरी फेरि है थिच्दिने मात्र। यसमा भएको हावाहरू निकाल्दैछौँ हामीले।
हावा
तपाईँहरूको प्वाल पर्नु कारण यही हो ब्रेडमा, जब कि हावाहरू राम्रोसँग निक्लेन भने चाहिँ के हुन्छ, ढोक्ने बानी छ के अरे, हावाहरू राम्रोसँग निक्लेन भने के हुन्छ, बिचमा प्वाल परेको हुनसक्छ ब्रेडमा।
ओहो।
अब यसलाई बिचमा भाँच्नुहोस् यसरी, फेरि थिच्नुहोस्,
थिच्नुहोस्, त्यस पछाडि हावा निकाल्नुहोस् फेरि।
भाँच्नुभयो। यसलाई ब्रेड फोल्डिङ भन्छ है हामीले। हातमा टाँसिरहेछ भने हल्का मैदा लाउनुहोस्, हातमा टाँसिरहेछ भने। ल अब छेउपट्टि लिने, तपाईँको थिच्नुहोस् न, यसरी थिच्नुहोस्, थिच्नुहोस् न,
अब पल्टाउनुहोस्, अब गर्नुहोस्
पट्टापट्टि त नगर्नुहोस्, थिच्नुहोस् फेरि सेकेन्ड फोल्ड यो बिचमा भाँचेर हामीले थिच्दैछौँ, हेर्नुहोस् है, थिच्नुहोस् यो चारैतिर है, यसमा हावा भरिनु भएन कि।
तिम्रो।
ल यसरी थिचिसकेपछि साइडको हल्का तन्काउने, अनि तलपट्टि मैदा छैन भने हल्का मैदा ल्याएर राख्ने तलपट्टि है, यता साइडमा छ भने यसरी ल्याएर राख्ने।
यो भिडियो चाहिँ कस्तो दामी आउला नि, त्यहाँ राख्ने है।
अब दायाँ र बायाँबाट यसरी फोल्डिङ गर्ने, फोल्डिङ गर्दाखेरि यता यसरी नलाने है, ठिक्कै यहीँभित्र। अनि फेरि फोल्डिङ गर्दा यसरी गर्ने नै होइन, एक आपसमा चाहिँ फोल्डिङ हुनु पऱ्यो यसरी। गुड। अब यसलाई फेरि थिच्ने, यसरी थिच्नुहोस्। लगभग हाम्रो 70% सबैको भइसक्यो है, अब 30% बाँकी छ काम। टाँसिनु भएन तलपट्टि।
टाँसिन्छ भने मैले अघि यसरी मैदा ल्याएको थिएँ नि, त्यसरी लिएर आउने। अब यसलाई चाहिँ भयो तपाईँहरूको यो घुमाउनु भनेतिर मैले हो जस्तो थियो त्यसरी नै है, घुमाउने होइन।
मैदा यता छ।
अब यसलाई चाहिँ हेर्नुहोस्, यहाँ राख्नुहोस् त, अगाडि अगाडि राख्नुहोस्। ए दुईवटा हातले यो यस्तो मैले बुढी औँला चलाएको छैन है, यो चलाउनु पर्दैन खासै। ए रोल गर्ने, आफूतिर ल्याउने, रोल गर्ने, फेरि दुई, फेरि तिन, फेरि चार।
पातलो।
अब चाहिँ हल्का टसाउने ठाउँलाई हल्का पातलो बनाउनु, बुढी औँलाले ल्याउनु हो, त्यसरी तानो हो। यसलाई चाहिँ हल्का फिजाउनु, फेरि लिएर आऊ, फोल्ड गर,
के म त फोल्डिङ।
अनि बाहिर निकाल्नु भएन है, यो धेरैभन्दा बाहिर यो जानु भएन, यसलाई चाहिँ भित्रै गरेर तान्नु। अब चाहिँ पातलो बनाएर टाँस्नु। अब यो पातलो भइसकेपछि चाहिँ यसलाई यसरी टाँस्दियो, अनि टाँसिदिइसकेपछि चाहिँ थिच्दियो माथिबाट, यसले थिच्ने है। अनि यो चाहिँ जोडेको भागलाई नै फेरि यतापट्टि राखेर थिच्दियो। अब तिमीहरूको देखिरहेको छ भने यसरी टाँस्दिन पनि मिल्छ यसरी है, यो लेभलको आउँछ। माथिको भाग साइनिङ आउनु पर्यो, तलको भाग यहाँ बिचमा जोडेको देख्नु पर्यो। देखाउ त। ल ठिक छ यो। अब यो भइसकेपछि हामीले यसरी मोडमा हालेर चाहिँ हेर्नुहोस् है सबैले, यो जुन जोडेको भाग छ नि यसलाई चाहिँ मोड तलपट्टि बनाउने अनि थिचिदिने। अनि यति भइसकेपछि यसलाई चाहिँ माथिबाट केहीले छोपेर राखिदिने अथवा प्रुफर चलाइदिनुहोस् त।
यो कहाँबाट हाल्नु
40-45। हजुर।
मेरो पनि भइसक्यो भाइ।
यो कहाँबाट हाल्नु?
होइन, यस्तो कालो बङ्क लिनु।
650 पाइन्छ यसमा।
550 वेट गरेर।
भोलि पनि पाइन्छ, छोडिदेऊ क्या, भोलि ब्राउन ब्रेड छ त।
ए अँ त।
के प्रोसेस सेम हो अघिको प्र्याक्टिस।
कोही लगाइसक्यो यसमा?
अँ।
ल तपाईँ हाल्ने हो, हाल्नुहोस् ल, 250 सेम। आज नगर्न म भोलि दिन्छु कि, भोलि पनि सेम हो, ब्राउन ब्रेड मात्र हो भोलि,
जस।
अनुहार चाहिँ ननिकाल्नु।
सेम हो। तर तिम्रो छ नि ब्रेड मोड कुनमा
ए अनुहार ननिकाल।
कसलाई दिने?
हाल्छौ?
गर्छु।
550 यसमा होइन, यो 650।
ए दिनु यो 650 वाला हो है।
उतै त्यति न।
अनि खोइ त अनि अर्को मोड।
मैदा नै छैन।
कालोमा हाल्दा 550
650। ल यसमा तपाईँ हाल्नुहोस् 650 है।
यो 550को मोड कहाँ हो?
मैदा मैदा।
मोड धेरै भएन।
तिम्रो भयो?
मैदा सक्यो।
अब तल देखाऊ भन्छ कि हल्का अझ साइज दिन सक्छौ।
त्यही हटडग जस्तो।
हटडगभन्दा डिफ्रेन्ट हुन्छ, 200 ग्राम हुन्छ नि त, ब्रेड त ठुलो निस्किन्छ त्यसमा। भयो भयो। अब यो चाहिँ यसमा हालिदिएर थिचिदिने हो,
यताबाट।
यो चाहिँ तलपट्टि हुनु पर्यो है।
तल जोइनिङ तल भयो।
त्यो हेर्नुहोस् है उहाँले फोल्ड गरेको। भोलि तपाईँहरूलाई ब्राउन ब्रेड दिन्छु म, ब्राउन ब्रेड हामी भोलि गर्छौँ है, सेम तपाईँहरूलाई भयो।
उयो खुम्चेन, अलिक सानो पार्नुपर्छ है।
तपाईँले खिचेको भिडियोहरू टिकटकतिर नि हाल्छ? हाल्छ नि। म मेरो आएको चाहिँ नहाल्नु नि त।
भयो।
मेरो आएको चाहिँ नहाल्नु, अझ हाल्नु मलाई।
हुन्छ। अब यसलाई चाहिँ यसरी थिचिदिनु।
धेरै भयो।
फोल्डिङ त चाहियो, भित्र पल पर्छ नि त।
त्यसो उता गएर भन्नु।
यो ब्रेड
देऊ त, त्यो मोबाइल देऊ त, म खिचिदिन्छु बरु, देऊ त।
होइन होइन, उता उता जानु।
ल मोबाइल चाहिँ नहाल्नु।
तल पार्ने है।
यस्तो खै जोडेको कता जोड्नु भयो?
जुम भएको
तल।
ल ठिक छ, हालिदिनुहोस् ल।
अनि त्यही त, मेरो नहाल्नु।
अब यसलाई चाहिँ यसरी
अब के गर्ने? सेप दिने हो।
जुम भएको भइगयो यार।
यो लेभलको थिच्नु ल, थिच्नु
गर्नु न त क्यामेरा।
बक्समा हुन्छ।
निस्किन्छ नि।
ए।
थिच्दाखेरि हल्का फिजाइदियो है, बिचबाट चाहिँ हल्का सार्दै यसरी फिजाइदियो,
यो त भर्खरको हो भनेको के?
यसरी ल्याउने,
सुन न, यति गरेको
जसरी जुम गरेको थियो त्यसरी नै ताना फेरि अघि
फेरि गर्ने,
सेप।
फोल्डिङ गर्दै ल्याउने।
अब यति गरेपछि प्रुफिङ गर्न हालिदिनु।
पर्छ नि पानी
30 मिनट प्रुफिङ गर्न हालिदिनु।
त्यो त पुरै ढक्कन दिन्छ, टाइट हुन्छ होला।
त्यतिकै।
अब तिमीहरूले हालेको ब्रेड चाहिँ कुन कुन हो भोलि त्यहाँ हाल्ने होइन नि सर, सानो ट्रे।
प्रुफिङ गर्न हालिदिने हो। प्रुफिङ गर्न।
650को ठाउँमा
तपाईँले हाल्यो? यो तपाईँले हाल्यो?
यत्तिकै भयो भने
सुन न, यही भइसक्यो।
भइसक्यो। अब यसलाई चाहिँ एउटा कटरले चाहिँ हामीले साइडले काट्न पनि मिल्छ। ल ल्याउनुहोस् त एउटा, यो भइसक्यो, डिजाइन देखाइदिनु।
एउटा के
ब्लेड कटरले।
ब्लेडहरू।
यहाँ राख्नु दिइहाल्छ नि त्यहाँ।
ल यो ब्लेड राखिदिनु आउँछ। ल ओहो, त्यहाँ मिलेन नि त। अर्को स्टार्ट गरे होइन, उतापट्टि पनि स्टार्ट गरेको छैन टाइम ल हिँड।
कस्तो राम्रो काट्यो सेफले त, छोए नि राम्रो हुन्छ।
हो, अन गर नि त। यिनीहरू चाहिँ सिक्न आएको मात्र जस्तो गरेछ। यो खोलेर राख भने पकाउनलाई।
होइन, खोलेर राखेको थियो, मारिदियो होला सायद। होइन, केही नै हालेको थिएन, टाइमर अन गरेको थिएँ त।
ग्यास ल।